नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। 2072 सालको भुइँचालोलाई तपाईहरुले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोला। तर म चाहिँ चलचित्र रेशम फिलिलीलाई सम्झिने गर्छु, किनकि यो फिल्म 72 साल वैशाख 11 गतेको दिन रिलिज भएको थियो अनि वैशाख 12 गतेको त्यो भुइँचालो जाँदा हामी हलभित्रै थियौँ। सुरुमा भुइँचालोले हल्लाउँदा पछाडिबाट सिटमा कसले लात्ती हान्यो भनेर रिसाउँदै हेरेका थियौँ। दोस्रो झड्का आएको थाहा पाएपछि चाहिँ हामी सबैजना अत्तालिँदै ढोकातिर दौडिएका थियौँ। यता पर्दामा एकदमै रमाइलो गरी फिल्म चलिरहेको थियो भने उता हामी भागदौड गर्दै ढोकाबाट को छिटो निस्किने भन्नेमा थियौँ। त्यसपछि फिल्म आधा पनि नभई सबैजना हामी हलबाट बाहिरिएका थियौँ। त्यसबेला भुइँचालोको कारण देशै शोकमा डुबेको थियो। नयाँ खालको फिल्म, कन्टेन्ट, प्रेजेन्टेसन अनि कलाकारहरूको निकै मेहनत देख्दा देख्दै पनि मलाई लाग्छ यो फिल्मले भुइँचालोको कारण आफ्नो लगानी पनि सुरक्षित गर्न सकेन होला। 9 वर्षपछि यसको सिक्वेलको रूपमा फेरि रेशम फिलिली आउने भएको छ। मलाई लाग्छ यो फिल्मले यसपालि चाहिँ बक्स अफिसमा एकदमै ठुलो भुइँचालो ल्याउने पक्का पक्की छ। एक त यो फिल्मको पारी त्यो डाँडामा बोलको गीत त्यति बेलै यति हिट थियो कि अहिले पनि यो गीतसँग धेरैको इमोसनल्ली एट्याचमेन्ट रहेको छ। बिहे, पार्टी, वनभोज जहाँ जहाँ नाच्ने प्रोग्रामहरू हुन्थ्यो त्यहाँ त्यहाँ यो गीत अनिवार्य जस्तै बनेको थियो। फिल्मको गीतभन्दा पनि धेरै चाहिँ कभर सङहरू हिट भएका थिए। कालीप्रसाद बाँसकोटाको शब्द, स्वर अनि कम्पोजमा बनेको यो फिल्मको क्रेज सदाबहार उस्तै रहेको पाइन्छ। रेशम फिलिलीलाई सम्झिनु पर्दा विनय श्रेष्ठको त्यो एकदमै इनोसेन्ट रेशमवाला क्यारेक्टर, कामेश्वर चौरासियाको एकदमै छिचरो स्वभाव, हरियावाला त्यो र चरित्र अनि मेनुका प्रधानको त्यो बोल्ड अवतार, त्यस्तै शिशिर वाङदेलको दोर्जे डनवाला क्यारेक्टर, त्यस्तै कर्माको हिरोवाला त्यो ब्रायनवाला क्यारेक्टर निकै सम्झिन लायक छ। केही एडल्ट कमेडीहरूलाई आँखा चिम्लिने हो भने यो चलचित्रलाई हेर्नै पर्ने फिल्महरूको लिस्टमा राख्न सकिन्छ।
आए रेशम, बजा तेरो खानदानी बाजा।
पुरानो रेशम फिलिलीको कथालाई सम्झिनु पर्दा एक्टर बन्ने हुटुटी भएको एउटा क्यारेक्टर हरिया र मेनपावरले पैसा खाइदिएपछि भौतारिरहेको रेशम क्यारेक्टरको फ्रेन्डसिपको कथा छ। प्रणव जोशीले निर्देशन गरेको यो फिल्म अरू फिल्मको भिडमा स्क्रिन प्ले अनि प्रेजेन्टेसनका कारण पनि त्यसबेला नै निकै डिफ्रेन्ट फिल्म रहेको थियो। स्टार नायक नायिकाको भिडमा यो सामान्य अनि नयाँ कलाकारहरू लिएर पर्दामा उत्रिएको थियो। यसको चर्चा कुनै अर्को भिडियोमा गरौँला। अहिलेलाई भने नयाँ चलचित्र फेरि रेशम फिलिलीकै कुरामा लागौँ। यसपालि डाइरेक्टर फेरिएका छन्। अहिलेका डाइरेक्टर हुन् निरोज महर्जन। फिल्मको केही महिना पहिले एनिमेटेड भिडियो पनि सार्वजनिक भएको थियो, जसमा प्लेन उडाउँदै गरेको हरिया क्यारेक्टर रहेका छन् भने दौडिँदै गरेको रेशम क्यारेक्टरलाई पनि देख्न सकिन्छ। त्यस्तै नयाँ क्यारेक्टरको रूपमा हात दिँदै गरेकी सुपुष्पा भट्ट एज अ मुनालको रूपमा हामीले हेर्न पाएका थियौँ। त्यसपछि ग्रिन कार्डेमा बोलको गीत रिलिज गरिएको थियो, जसबाट यो फिल्मको कनेक्सन पुरानै फिल्मसँग रहेको कुरा गेस गर्न सकिन्छ। फरक यति हो, पहिलेको रेशम कतार जाँदै थियो भने अहिलेको रेशम भने अमेरिका जाँदैछ। पुरै गाउँलेहरू उसको विदाईमा नाचिरहेका छन्। लक्ष्मी गिरी त पहिले पनि रेशमको आमाको रूपमा देखिएकै थिइन्। यसमा भने निरसा, प्रकाश घिमिरे, रविन्द्र झा, मेक्सम गौडेल, प्रकाश दाहाल लगायत थुप्रै चलेका कलाकारहरू थपिएको देख्न सकिन्छ। त्यसपछि मेकर्सहरूले उही पुरानो भाइब्समा नयाँ गीत फेरि जानमा रिलिज गरेका छन्। नयाँपनसहितको गीतको यो भिडियोलाई पनि दर्शकहरूले एकदमै मन पराएका छन्, माया गरेका छन्, जसको पूर्वैको बतासमा कपाल फरर कोरस अहिले फेसबुक, टिकटक, रिल्समा एकदमै भाइरल भइरहेका छन्। यो गीतले युट्युबमा पनि 33 लाखभन्दा बढी भ्युज पाइसकेको छ।
अलिकति हाँस।
फेरि रेशम फिलिलीको टिजर पनि भर्खरै सार्वजनिक गरिएको छ। 1 मिनट 41 सेकेन्डको टिजरमा धेरै कुरालाई अटाइएको छ। सुरुकै सिनमा पुरानो रेशम फिलिलीलाई एकदमै मजाले झल्को दिने गरी टिजरले कनेक्ट गरेको छ। हरियाको डायलग डेलिभरीले त झन् पहिलेको त्यो एकदमै बलियो क्यारेक्टरलाई दिमागमा घुमाइदिन्छ।
हेरिराख, तेरो पछाडि सारा दुनियाँलाई लगवाइदिन्छु म।
निरसाको त्यो डार्क सेडवाला भाइब्स, मेक्समको नेगेटिभ लुक्स अनि सुपुष्पाको जिद्दीपन, त्यस्तै अमेरिका जाने कथालाई थोरैमा एकदमै सटिक तरिकाले टिजरमा जोडेर देखाइएको छ। सरसर्ती टिजर हेरिसकेपछि केही प्रश्नहरू मनमा आउँछ। के रेशमको अमेरिका जाने सपना पुरा होला त? अनि हरियालाई निरसाले यसरी किन खोजिरहेका छन्? मेनुकाको कथा कता मोडियो होला? त्यस्तै दोर्जे डनको के छ खबर? यस्ता अनेक प्रश्नहरूको उत्तर खोज्न भने हामीले फिल्म हेर्नै पर्ने हुन्छ। मिति याद गर्नुहोला, महाशिवरात्रिको दिन।
फिल्ममा कलाकारहरूको एकदमै ठुलो जम्बो टिमलाई देख्न सकिन्छ। यो टिमलाई लेखक तथा निर्देशक निरज महर्जनले कसरी ह्यान्डल गरे होलान् भन्ने कुरा चाहिँ अलिकति ट्रेलर आएपछि पनि खुल्छ होला। आशा गरौँ ट्रेलर पनि यस्तै राम्रो आउनेछ। कालीप्रसाद बाँस्कोटाको मिठो गीत र सङ्गीत यो फिल्ममा पनि फेरि एकचोटि सुन्न पाइने भएको छ। समग्रमा भन्नुपर्दा टिजर एकदमै राम्रो लाग्यो मलाई चाहिँ। ट्रेलर अझै धेरै राम्रो आओस्। सिनेमा आर्ट्स प्रोडक्सन, बिमोसन पिक्चर्स लगायत सम्पूर्ण निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्न चाहन्छु। 9 वर्ष अघि रिलिज भएको रेशम फिलिली यदि हेर्नुभएको छ भने तपाईँलाई कस्तो लागेको थियो कमेन्टमा लेख्नुहोला। यदि हेर्नुभएको छैन भने पनि युट्युबमा अभाइलेबल छ, हेर्न सक्नुहुनेछ। यति भन्दै आजको यो भिडियोबाट पनि म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।